तपाईहरूको आफ्नो कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। तपाईहरूको आफ्नो कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। नमस्कार दर्शकवृन्द, म मिन प्रकाश उप्रेती दक्षिण कोरियाबाट कोरिया सन्देश लिएर उपस्थित भएको छु। दक्षिण कोरियामा नेपालीहरूका विभिन्न गतिविधिमा आधारित कोरिया सन्देश हामीले विभिन्न भागहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले दक्षिण कोरियामा नेपालीहरूले मनाएको तिहार र तिहार सँगसँगै उठेका मजदुरहरूका समस्याका बारेमा तपाईहरूलाई जानकारी गराउने जमर्को गरेका छौँ। दक्षिण कोरियामा नेपालीहरूले गत साता तिहार भव्य रूपमा सम्पन्न गरेका छन्। दक्षिण कोरियाको राजधानी साउल स्थित तुन्देमनको फर्स्ट नेपाल रेस्टुरेन्टमा यसरी नेपालीहरूले तिहार भव्य रूपमा सम्पन्न गरेका हुन्। दर्शकवृन्द, दक्षिण कोरियामा नेपालीहरूले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन्। यसै अन्तर्गत उनीहरूले तिहारको कार्यक्रम सम्पन्न गरेका हुन् र उक्त तिहारको कार्यक्रममा नेपालीहरूको बाक्लो उपस्थित रहेको थियो। सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका कोरिया स्थित नेपाली दूतावासका राजदूत कमान सिंह लामा त्यहाँका प्रमुख अतिथि हुनुहुन्थ्यो। प्रमुख अतिथि कमान सिंह लामाले दिएका अभिव्यक्तिहरू अहिले वास्तवमै कोरियामा चर्चाको विषय बनेका छन्। राजदूत लामा एकीकृत नेकपा माओवादीको कोटाबाट दक्षिण कोरियामा राजदूतको भूमिका निर्वाह गर्न आइपुगेका हुन्। उनी आए सँगसँगै कहिले त हामीलाई जबरजस्ती नेपाली भाषा बोल्न लगाइयो भन्ने अभिव्यक्तिमा विवादमा पर्ने गरेका छन् भने कहिले नेपाली चेलीहरू जो कोरियनसँग विवाह गरेर आएका छन् उनीहरूप्रति हाम्रो कुनै दायित्व रहँदैन भन्ने कुरामा विवादमा पर्ने गरेका छन्। त्यसरी नै अहिले पछिल्लो समयमा उनले जुनसुकै कार्यक्रममा बोलाए पनि, उनलाई जुनसुकै कार्यक्रममा प्रमुख अतिथि रूपमा डाकिए पनि जाति र धर्मका बारेमा उनले सम्पूर्ण समय खर्चिने गरेका छन्। त्यसै गरी दक्षिण कोरियामा झापा मिलन समाज दक्षिण कोरिया र पत्रकारहरूको सञ्जाल कोरिया सन्देश क्लब दक्षिण कोरियाले आयोजना गरेको एक देउसी भैलो कार्यक्रममा प्रमुख अतिथिको रूपबाट कमान सिंह लामाले दिएका अभिव्यक्ति र त्यसप्रति त्यहाँ भएका नेपाली समुदायहरूले गरेको दुःख व्यक्तको बारेमा हामीले पहिलो चरणको कार्यक्रममा तपाईहरूलाई दिने जमर्को गरेका छौँ। त्यसै गरी दोस्रो चरणको कार्यक्रममा हामीहरूले दक्षिण कोरियामा नेपालीहरूले देउसी भैलो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गरेको त्यो दृश्य देखाउनेछौँ। त दक्षिण कोरियामा नेपाली दूतावासका राजदूत कमान सिंह लामाले दिएको अभिव्यक्ति र उनी सँगसँगै बोल्ने कोरिया स्थित लामो समयदेखि व्यवसायमा कार्यरत रहेका रुद्र शर्मा र कृषि सम्बन्धी ट्रेनिङका लागि आइपुग्नुभएका एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य सन्देश पौडेल लगायतको अभिव्यक्तिहरू हामी तपाईँलाई पस्किने जमर्को गरेका छौँ। त दर्शकवृन्द, हेर्नु न त, मजदुर र शुभकामनाको सट्टा आफ्नो सम्पूर्ण समय जाति र धर्ममा खर्चिएका राजदूत कमान सिंह लामाको अभिव्यक्ति।
यस कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण सहकर्मी साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज यो नेपालीहरूको दोस्रो महान हुँदा हुँदा कुकुरको पनि चाड है, कागको चाड है, पन्छीको चाड, अब गोरुको चाड, गाईको चाड, धेरै चाडहरू छन्। यो माओवादी जनयुद्धको बेलामा म एक ठाउँमा गएको थिएँ, गोरु काट्या रहेछ। अनि माओवादी त गोरु खाने मात्रै थिएनन् है, नखाने ब्राह्मण जातका पनि थिए। सैद्धान्तिक रूपमा गोरुको मासु खाँदा केही हुँदैन भन्ने सोचेर नै उसले थालमा गोरुको मासु हाल्या रहेछ है, खाँदै रहेछ म त्यहाँ पुग्दा। अनि उनले के गर्छ, जो सधैँ खानेले चाहिँ भक्काभक बल्ल पाएँ भनेर खाँदो रहेछ है। त्यो जुन जीवनमा कहिले नखाने, बाबुबाजेले कहिले चलनमा नलिएको, उसको जिन त्यस्तो बनेको छैन, जिब्रोले तान्दैन, उसले चाहिँ नि मिची मिची कुनै पनि यो संस्कार, यो संस्कृति हिन्दूहरूको हो।
कोरिया सन्देश क्लबका अध्यक्ष तथा आजका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपालबाट पाल्नुहुने ज्यू, आदरणीय पाहुनाहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, महिलाका लागि महिलाका अध्यक्ष, नवनिर्वाचित अध्यक्षज्यू तथा अन्य अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महिला दिदीबहिनी मित्रहरू, आज धेरै कुराहरू भन्दा नि रमाइलोको बेला हो यो रमाइलोको बेला, यो चाडको बेला। यसरी झापा मिलन समाजले सम्पूर्ण सबै क्षेत्रका साथीहरूलाई देशमा किचङ्गलो परेको बेला आज राजनीतिक व्यक्तित्व आउनुभएकोले उता किचङ्गलो भए पनि हामी अलि बढी मिलेर बसेका छौँ कि जस्तो लाग्छ। त्यसले गर्दा यो सन्देश मन दुखेको छ, बजेट आउँछ कि आउँदैन, धेरै तिता मिठा छन्, उताका तिताले कहाँ छोडेको छ र यो मुखको न्यानो जस्तै हो। तैपनि चाडको बेला आज रमाइलो गर्ने मोडमा छौँ। झापा मिलन समाजलाई धेरै धेरै धन्यवाद। र यहाँहरू नेपालबाट आउने पाहुनाहरू कृषिको कुरा लिएर आएपछि मैले सामान्य कुरा, यो कृषि क्रान्ति हामीले विद्यार्थी लाइफदेखि भन्दै आएको कृषि क्रान्तिको एक भाग सायद यहाँहरूले यहाँ देख्न पाउनुहुन्छ। त्यसलाई राम्रो गरेर हेर्ने मान्छेहरू, लेख्ने मान्छेहरू अनि त्यसलाई दिएर भाषण गर्नेहरू धेरै आए। यहाँहरूको यो चाहिँ उपलब्धिमूलक रहोस्। मैले योभन्दा अगाडि हाम्रो सञ्चार मन्त्री, यहाँहरूकै पार्टीको सञ्चार मन्त्री कृष्णबहादुर महराज्यू आउनुभयो, उहाँलाई कमरेड यहाँबाट लान सकिने धेरै चिजहरू छन्, कृपा गरी नोट गरिदिनु होला है। टनेलको कुरा छ, खालि प्रविधि अर्काका लाने अर्का मान्छे लाने होइन, त्यही बनाउनु पर्छ है हामीले। र कृषिमा क्रान्ति भनेको तपाईँहरूले हामीले आन्दोलन गर्ने गरेको क्रान्ति कोरियामा देख्न पाइन्छ, कमसेकम त्यसलाई भित्राउने प्रयास गरिदिनु होला म पनि भनेको थिएँ। आज हजुरहरू आउनुभएछ, खुसी लाग्यो। त्यो चाहिँ हाम्रो देशमा लैजान सक्यो, आशीर्वाद दियोस्।
चाडको बेला गाली गर्नु नपरोस्।
र ती अल्झाउनेहरू पनि अब किन मान्छेलाई मान्छे हो, किन गाली गरौँ, गाली नगरौँ। चाडबाडको बेला महामहिमजीको जुन गरौँ भन्ने भावना छ त्यसप्रति हाम्रो एकैवरता छ, हुनुपर्छ। र हामी बिचका समस्या दूतावासले मात्रै हामी थोपर्न पनि चाहनु, हामी सबै मिलेर तपाईँहरूको ठाउँबाट खालि जागिर राम्रो, तलब राम्रो भन्नेहरूलाई पनि निरुत्साहित गर्नुपर्छ। राम्रो त हेर्नुपर्छ, खालि अरू छोडेर तलब मात्रै भन्ने खालको मान्छेलाई निरुत्साहित गर्नुपर्छ। साह्रै आपतमा छ भने तिनीलाई बाटोमा आउन दिनु पनि हुँदैन। हामी सबै मिलेर यो चाडबाडले त्यो सन्देश पनि दियोस्। र हामीले जसरी कोरियामा साँच्चै भन्नुपर्दा नेपालबाट आउने पाहुनाहरूलाई भन्नुपर्दा यो पछिल्लो 4-5 वर्षमा यति उल्लेखनीय छ, यहाँको जमात कमाएको पैसा कन्ट्रिब्युट गर्न पनि तयार छ। साँच्चै भन्नुपर्दा हामीले ठुलो रकम हेल्प नेपाल नेटवर्कको जन्म भएको लगभग 4-5 महिना भयो 15 लाख नेपाली, पुष्पा बस्नेतलाई पनि 7 लाख नेपाली, र यस्ता पऱ्यो भने मन फुकाएर गर्ने पढालेखा जमात थुप्रो छ।
गमन पनि धेरै भएको छैन,
गतिलाई अब बढाउनुपर्छ यो चाडले र अल्मल्याउनेहरूलाई पाखा लगाएर हामीले समस्याको चाहिँ समाधान निकाल्नुपर्छ र हाँसी खुसी यहाँबाट समृद्धि शान्ति लानुपर्छ।
चाहे त त्यो घटना छनान सेल्टरमा कुनै बेला रहेका प्रकाश राई जो सडकमा जुन हप्तौँ दिनसम्म बेवारिस अवस्थामा भोकै तिर्खै बसिरहेका थिए, त्यस्तै गरी अर्को घटनाक्रम छायाङ्कन गर्ने क्रम आनसानको कोदी हस्पिटलका पेम्बा शेर्पा अहिले पनि सायद हस्पिटलमै हुनुहुन्छ होला। यसरी आफ्नो त्यस्तो व्यस्त समयलाई पनि उभारेर यी मजदुरका समस्याका बारेमा मजदुरले यसरी कोरियाली भूमिमा खेप्नु परिरहेका उहाँलाई अनुभूतिहरूलाई समस्याहरूलाई उहाँले भरमग्दुर हाम्रा समक्ष प्रस्तुत गरी हामीहरूलाई एउटा सम्प्रेषण समाचार सम्प्रेषण गर्ने कार्यमा अहोरात्र लागिरहनु भएको छ। अनि झापा मिलन समाजका अध्यक्ष श्री
धन्यवाद उद्घोषक मित्र। नबिर्सए नेपाली हो खोला सुसाएको देश, पराई घरको फुलबारी भन्दा आफ्नै पखेरा बेस। आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, आज संयोगवश पाल्नुभएका एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्यज्यू, अन्य विशिष्ट सदस्यहरू अनि समाजसेवाको क्षेत्रमा आदरणीय हाम्रा मित्र रुद्र शर्माज्यू र उपस्थित आदरणीय साथीहरू, म तपाईँहरूको धेरै समय लिन चाहन्न। तपाईँहरू रमाउनलाई चाहिरहनु भएको छ। तपाईँहरूका आँखामा आज हामी देउसी खेल्छौँ, आज रमाइलो गर्छौँ भनेर तपाईँहरूको भावना देखिरहेको छु। तर पनि म एउटा मजदुर हुँ। तपाईँहरूले अहिले थाहा पाइरहनु भएको छ, तपाईँहरू बसिरहनु भएको छ, तपाईँको ढाड दुखिरहेको छ, कसैको हातको पीडा भइरहेछ, कोही सम्झिरहनु भएको छ अब आइतबारको छुट्टी छ, पर्सिदेखि हाम्रो काम छ, हेर आज कति मजा छ भनिरहनु भएको छ। त्यही भित्रको एउटा मजदुर हुँ। त्यसैले पनि मैले मजदुरका समस्याहरू केही देखेको छु। यहाँ भन्ने गरिन्छ आफूलाई दुःख परेको बेला, भन्ने गरिन्छ आफूलाई पीडा परेको बेला आफ्ना कोही नजिकको मान्छे सामु धुर धुरी रोयो भने आनन्द हुन्छ अरे। आज म महामहिम राजदूतज्यूका अगाडि एउटा मजदुरको हैसियतले रुँदैछु। मलाई गर्व छ त्यस्तो एउटा सर्वहारा वर्गको पार्टीको नेतृत्व गरेर राजदूत भएर आउनु भएको छ। म गर्वित छु यस अर्थमा। मलाई गर्व छ उहाँको इतिहास पढेको छु मैले, एउटा मजदुरको समस्यासँग उहाँ नजिक हुनुहुन्छ, त्यस कारणले म गर्वित छु। अफसोस, तर नेपाली दूतावास कोरियामा उहाँ त आउनुभएको भर्खरै हो, तर त्यहाँ रहेका व्यक्तिहरूबाट यहाँका नेपालीहरूले वास्तवमै उचित सेवा सुविधा पाउन सकेका छैनन्। यो हाम्रो दुःखको कुरा हो। यो भन्नै पर्छ मैले, यो कुरा पोख्नै पर्छ मैले, किनभने यहाँ यस्तो छ। महामहिम राजदूतज्यू, हाम्रो नेकपा माओवादीका केन्द्रीय सदस्यज्यू, यसले किन यति इमोसनल कुरा गर्यो भनेर सोच्दै हुनुहुन्छ होला। अहिले पनि दूतावासमा हामीले हाम्रा काम लिनका लागि पञ्चायतकालको सामन्तीसँग दुःख परेको बेला ऋण माग्न गएको एउटा भिखारी जस्तो भएर जानुपर्ने अवस्था छ। किन त्यस्तो अवस्था आइरहेको छ कोरियामा? कृपया तपाईँहरूले ध्यान दिनुहुन्छ भन्ने म अनुरोध गर्छु। आज धेरै रमाइलो मोड हो, यसलाई म अरूतिर लान चाहन्न। र अलिकति मैले साथीहरू, हामी मजदुर पेसामा आबद्ध छौँ। विशेष गरी म एउटा के अनुरोध गरौँ भने आज कोरियामा रहेका मजदुरका समस्याहरूलाई गलत तरिकाले केही मजदुर साथीहरूले व्याख्या गरिरहनु भएको छ। तपाईँ फिजिकम पाउनुभएको छैन, उपादान पाउनुभएको छैन, तपाईँ त्यो मजदुर साथी कहाँ सहयोगको लागि जानुहुन्छ। तपाईँले हात काटिनु भएको छ, त्यसको क्षतिपूर्ति पाउनुभएको छैन, तपाईँ त्यहाँ जानुहुन्छ। तपाईँलाई साहुले पीडा दिन्छ, तपाईँसँग काम गर्ने कोरियनले पिटेको हुन्छ, तपाईँ त्यहाँ जानुभएको हुन्छ। तर त्यसलाई केही मजदुर साथीहरूले इपिएस नियम खारिज गर भनेर चाहिँ आन्दोलनको रूपमा लगिरहनु भएको छ। यसमा सजग रहनु होला, म तपाईँलाई अनुरोध गर्छु। यदि इपिएस नियम खारिज भयो भने तपाईँ हामी जस्तै गरिबका छोराहरू, जोसँग क्षमता छ, जोसँग सिप छ, जो पढेर पास हुन सक्छ, त्यो आउन पाउँदैन। त्यसले भोलि गएर चाहिँ त्यो मेन पावरका दलालीसँग लागेर 9 देखि 10 लाख रुपियाँसम्म खुवाएर आउने क्षमता के हामीसँग छ?
झापा मिलन समाज कोरिया र कोरिया सन्देश क्लब कोरियाको संयुक्त आयोजनामा हुन गइरहेको यो देउसी भैलो कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, हामी संयोगले यहाँ कोरिया आएका थियौँ एउटा कार्यक्रममा। नेपालमा कोरियाको कृषि क्षेत्रको टेक्नोलोजीलाई कसरी लैजान सकिन्छ भन्ने विषयको बारेमा छलफल र हेर्नका निमित्त यहाँ आएका थियौँ। संयोगवश यो कार्यक्रममा आउने मौका मिल्यो र आयोजक साथीहरूले थोरै मञ्च पनि दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म यो शुभ दीपावलीको उपलक्ष्यमा सबै समस्त नेपालवासीहरू र नेपालबाट कोरिया आएर बस्नुभएका सबै मित्रहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई राम्रोसँग थाहा छ नेपालको राजनीतिक स्थिति साह्रै नराम्रो छ। कोरियामा बसिरहनुभएका सबै नेपाली मित्रहरूले नेपालका राजनीतिक पार्टीहरूलाई छिटै एक ढिक्का भएर देशको समस्या समाधान गर्नका निम्ति दबाब दिन यो देउसी भैलो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले सोचेको छु। तपाईँहरूले देशका सबै पार्टीहरूलाई छिटोभन्दा छिटो मिलेर देशको निकास निकाल्ने र कोही पनि नेपालीहरू विदेशीमा नपर्ने स्थिति निर्माण गर्नका निम्ति तपाईँहरूको यो देउसी भैलो कार्यक्रमले त्यो खालको शुभकामना दियोस् भन्ने म चाहन्छु। हामीलाई राम्रोसँग थाहा छ झापा नेपालको राजनीतिक आन्दोलनमा र नेपालको विविध प्रगतिको आन्दोलनमा धेरै महत्त्वपूर्ण जिल्ला हो। झापा सङ्घर्षदेखि लिएर सुखानी आन्दोलनसम्मको इतिहासलाई हामीले हेर्दाखेरि झापालीहरूको योगदान नेपालले कहिले पनि बिर्सिन सक्दैन। त्यो झापालीहरूको त्यो रक्तरञ्जित इतिहासलाई कोरियामा आएर पनि तपाईँहरूले निरन्तर अगाडि बढाउनुहुनेछ र झापाले खेलेको नेपालको प्रगतिको निम्ति, नेपालको उन्नतिको निम्ति, नेपालको परिवर्तनको निम्ति झापाले जुन ढङ्गले आफ्नो रक्तरञ्जित भूमिका निर्वाह गरेको छ त्यसलाई कोरियामा आउनुभएका सबै झापाली मित्रहरूले निरन्तर अगाडि बढाउनुहुनेछ र चाहे जनआन्दोलनको बेला होस्, चाहे जनयुद्धको बेला होस्, चाहे त्यहाँको अरू कुनै पनि रूपान्तरणको बेला होस्, झापाली युवा साथीहरूले र झापाली जनताहरूले गरेको योगदानलाई उच्च कदर गर्दै त्यसको भावलाई यो देउसी भैलो कार्यक्रममा पनि तपाईँहरूले अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू जुनसुकै राजनीतिक पार्टीमा आस्थावान भए पनि आज जसरी यहाँ विदेशिएर रहनु परेको छ र त्यो अवसरमा पनि थोरै खुसी साट्न तपाईँहरू आइपुग्नु भएको छ, यो खुसीलाई पनि देशको रूपान्तरणको निम्ति प्रयोग गर्नुहोस् भन्ने शुभकामनासहित म बिदा हुन्छु। अभिवादन।
र हामी एउटा मेड नेपाल भन्ने एउटा संस्था जुन कृषि क्षेत्रमा नेपालमा काम गरिरहेको छ र त्यो संस्थाले यो कोरियामा कस्तो खालको प्रविधि छ कृषिमा त्यो हेर्नको लागि हामी एउटा भिजिट कार्यक्रममा आएको सन्दर्भमा आज तपाईँहरूसँग यसरी आफ्ना भनाइहरू राख्न पाउँदा र तपाईँहरूसँग चिनजान गर्ने अवसर पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ। र अब आफ्नो छोटो भनाइ यति नै राख्दै तपाईँहरूसँग म बिदा हुन्छु। हस्त।
पर्दा म त्योभन्दा अर्को ठाउँमा अथवा यहाँको नेपाल सम्पर्क समिति भनेर चिनिने संस्थामा चाहिँ म तपाईँको अध्यक्ष पदको उम्मेदवारी दिन गइरहेको छु। त्यस कारणले गर्दा हजुरहरूलाई आज गाउँले भएको हैसियतले पनि यो दश औँला जोडेर हजुरहरूलाई म सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। यसपालि मौका दिनुहुन्छ भन्ने कुरा एकदमै हजुरलाई फेरि पनि अनुरोध गर्छु। र यो त बिचको कुरा भइहाल्यो। आज मेन चाहिँ साथी हो देउसी खेल्ने हो। भन भन भाइ हो देउसी रे। आज पक्कै पनि झापालीहरूले देउसी मजाले मनाउने, देउसी भैलो कार्यक्रम मजाले मनाउने र आज नाचगान गरेर एकछिनमा अब हाम्रो यो औपचारिक कार्यक्रम सकिसकेपछि हामी बसेर रमाइलो गर्ने छौँ। र हजुरहरूलाई फेरि पनि यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
चाहन्छु।
धन्यवाद।
र यस आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु सबैलाई। र यस कार्यक्रममा आज विदेशमा बसेर पनि हामीले नेपालको एउटा देउसी भैलो रमाइलो कार्यक्रम गर्न पाउँदा, अहिले यसमा सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छु। र हाम्रो कला संस्कृति रीतिरिवाजलाई हाम्रो देशभन्दा बाहिर प्रवासी भूमिमा पनि यसरी मनाउन पाउँदा हामी धेरै खुसी छौँ। र अब यस कार्यक्रम सकेपछि हामी सबै देउसी भैलो कार्यक्रम देउसी खेलौँ र हामी नेपालमा भएको अनुभव गरौँ। र यतिखेर देउसी भैलो कार्यक्रम पनि नेपाल पनि सुरु भइसक्यो, धेरै रमाइलो भएको छ। गाउँघरको धेरै याद आएको छ। बच्चामा हामी सानो हुँदाखेरि पनि देउसी भैलो खेलेको थियो, आज पनि त्यो अनुभव गरौँ। र अन्तमा सबैलाई दीपावलीको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस् त।
यस साङ्गीतिक सभाका सभापतिज्यू, महामहिमज्यू र सम्पूर्ण उपस्थित विभिन्न संस्थाबाट पाल्नुभएका, विभिन्न जिल्लाबाट पाल्नुभएका दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त वुमेन फरलाई सम्झेर यहाँ बोलाउनु भएकोमा हामी एकदमै गौरव छौँ।
हो दर्शकवृन्द, आएको छोटो समयमा राजदूत लामा नेपाली समुदाय बीच, कोरियामा रहेका नेपाली समुदाय बीचमा धेरै विवादमा पर्नुभएको छ। यो प्रसङ्गलाई यहीँ छोड्दै अहिले हामी तपाईँहरूलाई लाँदैछौँ त रमाइलो मोडतिर, जहाँ दक्षिण कोरियामा नेपालीहरूले देउसी भैलो कार्यक्रमलाई अत्यन्त हर्षोल्लासका रूपमा मनाएका थिए। त्यहाँ स्थानीय कलाकारहरू बिसौनी साङ्गीतिक समूहका सीपी मगरको नेतृत्वमा आएको कलाकार र क्रिएटिभ साङ्गीतिक समूहको रोहित गुरुङको नेतृत्वमा आएका कलाकारहरूले रमाइलो महसुस दिलाएका थिए भने त्यसमा दृष्टिविहीन नेपालका गायक प्रकाश तिमसिनाले आफ्ना सुमधुर सङ्गीतलाई प्रस्तुत गरेका थिए। त दर्शकवृन्द, कसरी रमाए त नेपालीहरू कोरियामा, कसरी लिए त आनन्द नेपालीहरूले कोरियामा आफ्नो दुखेको जिउलाई, कामबाट थकित भएको जिउलाई कसरी गरे त आनन्द, एकपल्ट हेरौँ यो दृश्य।
हो दर्शकवृन्द, दक्षिण कोरियामा नेपालीहरूले दिउँसे भैलो कार्यक्रम भव्य रूपमा सम्पन्न गरेका थिए। अनि त्यहाँ दूतावासप्रतिका अभिव्यक्तिहरू पनि यहाँहरूले सुनिहाल्नुभयो। त्यो दिउँसे भैलो कार्यक्रममा लुम्बिनी रेस्टुरेन्टले दानको सुरुवात गरे पछाडि दक्षिण कोरियामा रहेका रुद्रराज शर्मा, खगेन्द्र गुरुङ, ध्यान राई, विनोद कुँवर, अर्को समाजसेवी Mohan Limbu, woman for human यानि कि महिलाका लागि महिला के अध्यक्ष जुनु गुरुङ लगायत धेरै त्यहाँका बासिन्दाहरूले उक्त कार्यक्रममा आफ्नो दान आशिषका लागि त्यहाँ पुर्याएका थिए। यसरी गरी दक्षिण कोरियामा नेपालीहरू देशभरि कार्यक्रम सम्पन्न। त दर्शकवृन्द, हामी दक्षिण कोरियामा रहेका नेपालीहरूका अन्य गतिविधिका बारेमा, अन्य विषयवस्तुका बारेमा विभिन्न जानकारी दिने जमर्को गर्दै तपाईहरूलाई दक्षिण कोरियामा रहेका नेपालीहरूका यी गतिविधिका बारेमा कार्यक्रम कोरिया सन्देश कस्तो लाग्दैछ, आफ्ना अभिव्यक्तिहरू हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो, हाम्रो इमेल एड्रेस हो upretymp@yahoo.com। फेरि एकपल्ट upretymp@yahoo.com। त दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई हामी यस्ता यस्ता नेपालीहरूका कोरियामा रहेका गतिविधिका बारेमा जानकारी दिने जमर्को गर्दै क्यामेराम्यान राजु सन्तोषी थापा र प्रकाश बाचीका साथमा म मिन प्रकाश उप्रेती तपाईँहरूबाट बिदा माग्छु। तपाईँहरूको दिन शुभ बितोस्। हवस् त, नमस्कार।